रासोपाको महाधिवेशनका लागि चितवनमा रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहद्वारा चितवनको सौराहा स्थित रहेको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरको निरीक्षण। रासोपाको केन्द्रीय सदस्यमा शिक्षा मन्त्री सस्मित पोखरेलको उम्मेदवारी घोषणा। केन्द्रीय सदस्यका लागि दक्षिण कोरियाबाट फर्किएका 3 जना युवाले पनि केन्द्रीय सदस्य पदमा गरे उम्मेदवारी घोषणा। रासोपाको उपसभापतिमा सुनिल लम्साल र महामन्त्रीमा भूपदेव शाहलाई मनोनित गर्ने सहमति भएको स्रोतको दावी। परिणाम जेसुकै भए पनि महामन्त्रीमा भिड्ने प्रवक्ता मनिष शाहको उद्घोष। मनिष शाहले भन्नुभयो, परिणाम जेसुकै होस् म भिड्नका लागि तयार भइसके। सहमहामन्त्रीमा अशोक चौधरीको दावी। कंग्रेस नेता भीष्मराज आङदाङबेको भनाई, सरकारलाई जनअपेक्षा अनुसार काम गर्न प्रतिपक्षले निरन्तर खबरदारी गरिरहेको उद्घोष। राजनीतिक दलहरूले जनविश्वासको सम्मान गर्न नसक्दा नागरिकहरू नयाँ दलतर्फ आकर्षित भएको स्वीकार। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 11 महिनामा नेपालको वैदेशिक व्यापार 14.78% वृद्धि। स्वास्थ्य बीमा बोर्डद्वारा देशभरका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र आँखा अस्पतालहरूलाई 23 अर्ब 33 करोड रुपियाँ भन्दा बढी रकम भुक्तानी। योग्यता अनुसारको रोजगारीको व्यवस्था गर्न माग गर्दै सरकार विरुद्ध दृष्टिविहीन नागरिकहरूले गरे काठमाडौँमा प्रदर्शन। नेपालले चालु आर्थिक वर्षको 11 महिनामा 37 अर्ब 83 करोड 92 लाख रुपियाँ बराबरको धान चामल आयात गर्यो। धनकुटा नगरपालिकाले ल्यायो 76 करोड 86 लाख 23 हजार बराबरको बजेट। काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुलाई अनावश्यक दुःख तथा हैरानी दिएको आरोपमा 10 जना पक्राउ। कञ्चनपुरमा वडाध्यक्षमाथि हातपात गरेको आरोपमा पत्रकार ऐश्वर्या कुँवर पक्राउ। सम्पत्ति छानबिन आयोगमा 10,000ले बुझाए विवरण, 3,000को उजुरी। देशभर रेबिज खोपको अभाव, उपचारका लागि काठमाडौँ पुगेका बिरामीको टेकुमा मृत्यु। विदेश खबरमा इरान अमेरिका वार्ताको पहिलो चरण सम्पन्न, 60 दिनभित्र अन्तिम सम्झौताको रोड म्यापमा सहमति। बेलायती प्रधानमन्त्री स्टारमरले दिए राजीनामा। र विश्वकप फुटबलमा न्युजिल्यान्डलाई हराउँदै इजिप्टको ऐतिहासिक जित। आज राति समूह जेका अर्जेन्टिना र अस्ट्रिया खेल्दै। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार महिनाको 8 गते सोमबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आजको ताजा समाचारमा आज असार 8 गते दिनभरिका मुख्य मुख्य समाचार तपाईमाझ प्रस्तुत गर्नेछौँ। र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँले हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले सौराहा स्थित हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरको निरीक्षण गर्नुभएको छ। प्रजनन केन्द्रका प्रमुख मणिपुरन चौधरीका अनुसार सपरिवार प्रधानमन्त्री शाह तालिम केन्द्र पुग्नु भएको हो। खोरसोर स्थित तालिम केन्द्रमा 9वटा माउ र 7वटा हात्तीका छावाहरू रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री शाह पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा भाग लिने क्रममा चितवनमा रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सदस्यमा शिक्षा मन्त्री सस्मित पोखरेलले उम्मेदवारी घोषणा गर्नुभएको छ। पोखरेलले 99 केन्द्रीय सदस्यको निर्वाचन हुन लाग्दा आफ्नो उम्मेदवारीको घोषणा गर्नुभएको हो। यसैबीच चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा दक्षिण कोरियाबाट फर्किएका 3 जना युवाले पनि केन्द्रीय सदस्य पदमा उम्मेदवारीको घोषणा गरेका छन्। रासोपा गठन हुनु अघि सभापति रवि लामिछाने सञ्चारकर्मी हुँदादेखि नै निकट रहेर 3 युवाले केन्द्रीय सदस्यको उम्मेदवारीको घोषणा गरेका हुन्। यदुकुमार गिरी, प्रदीप तिमल्सिना साजन र यम श्रेष्ठले केन्द्रीय सदस्यको उम्मेदवारीको घोषणा गरेका हुन्। यदुकुमार गिरी हाल पार्टीको श्रम तथा उपभोक्ता हित विभागमा रहनु भएको छ। साजन सम्पर्क विभागका समन्वय प्रमुख रहनु भएको छ। यम श्रेष्ठ प्रवास विभाग सदस्य हुनुहुन्छ। चितवनको भरतपुरमा रासोपाको पहिलो महाधिवेशन जारी रहेको छ। दोस्रो दिनको कार्यतालिका अनुसार आज बन्द सत्र र उम्मेदवारी मनोनयन दर्ताको कार्यसूची रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र नेतृत्व विस्तार तथा संगठन सुदृढीकरणको उद्देश्यसहित नयाँ सहमति भएको छ। प्राप्त जानकारी अनुसार पार्टीले सुनिल लम्साललाई उपसभापति तथा भूपदेव शाहलाई महामन्त्री पदमा मनोनित गर्ने सहमति गरेको छ। पार्टी स्रोतका अनुसार पछिल्लो समय संगठन विस्तार, आन्तरिक व्यवस्थापन तथा आगामी राजनीतिक रणनीतिलाई प्रभावकारी बनाउन नेतृत्व तहमा नयाँ जिम्मेवारी बाँडफाँड गर्ने विषयमा छलफल हुँदै आएको थियो। सोही क्रममा लम्साल र शाहलाई महत्वपूर्ण जिम्मेवारी दिने सहमति बनेको बताइएको छ। सुनिल लम्साललाई उपसभापतिको जिम्मेवारी दिइनुले पार्टीको संगठनात्मक संरचनालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। त्यसैगरी भूपदेव शाहलाई महामन्त्रीमा मनोनित गर्ने निर्णयले पार्टीको दैनिक सञ्चालन, गठन, संगठन विस्तार तथा कार्यकर्ता परिचालनमा नयाँ ऊर्जा थप्ने विश्वास गरिएको छ। रासोपाभित्र भएको यो नेतृत्व पुनर्संरचनालाई पार्टीको आगामी राजनीतिक यात्राका लागि महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। पार्टीले देशभर आफ्नो संगठन विस्तार र जनसमर्थनलाई थप सुदृढ बनाउने लक्ष्य राखिरहेका बेला नेतृत्व तहमा गरिएको यो सहमतिले सकारात्मक सन्देश दिने विश्लेषण गरिएको छ। यद्यपि उक्त सहमतिबारे पार्टीको औपचारिक निर्णय र घोषणा भने आउन बाँकी रहेको बताइएको छ। पार्टीका नेताहरूले आन्तरिक एकता, प्रभावकारी संगठन निर्माण तथा जनअपेक्षा अनुसार काम गर्न नेतृत्व टोलीलाई थप सक्षम बनाउने उद्देश्यले निर्णय गरिएको बताउनु भएको छ। राजनीतिक वृत्तमा भने यस निर्णयलाई रासोपाले नयाँ नेतृत्व पुस्तालाई अवसर दिन खोजेको संकेतका रूपमा पनि हेरिएको छ। आगामी दिनमा यी नियुक्तिले पार्टीको संगठनात्मक क्षमता, नीति कार्यान्वयन र राजनीतिक प्रभाव विस्तारमा कस्तो भूमिका खेल्छ भन्ने विषयलाई चासोका साथ हेरिएको छ। यता रासोपा प्रवक्ता मनिष झाले महामन्त्री पदमा आफ्नो उम्मेद्वारीको घोषणा गर्नुभएको छ। बन्द सत्र स्थल बाहिर संचारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले आफू मानसिक रूपमा महामन्त्रीका लागि तयार भइसकेको बताउनु भएको छ। साथै परिणाम जेसुकै आए पनि आफू महामन्त्री भिड्ने पनि उहाँले बताउनुभयो। म महामन्त्री पदका लागि मानसिक रूपमा तयार भइसके, परिणाम जेसुकै होस् म अब भिड्नका लागि तयार भइसके, झाले भन्नुभएको छ। आफ्नो उम्मेदवारी महामन्त्रीमा हुने विषयमा मिडियामा आएका चर्चाहरूमा आफ्नो स्वीकारोक्ति रहेको उहाँको भनाइ थियो। जसरी मिडियामा चर्चा आएको छ त्यो स्वीकारोक्तिका साथ आएको छ। जुन दाबी र अपेक्षा छ त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ, झाले भन्नुभयो। उहाँले आफूलाई यो देशको प्रधानमन्त्री वा पार्टीको सभापति हुन्छु भन्ने अपेक्षा नरहेको पनि सुनाउनुभयो। यो देशको प्रधानमन्त्री नै हुन्छु, पार्टीको सभापति नै हुन्छु भन्ने मेरो कहिले पनि अपेक्षा छैन, तर अहिलेसम्म जुन तहसम्मको नेतृत्व लिएर आए त्योभन्दा अगाडि बढ्छु भन्ने अपेक्षा हुन्छ नै, झाले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो विधानमा संशोधन गरी पार्टीलाई थप समावेशी बनाउने भएको छ। समावेशी सहभागितालाई सुनिश्चित गर्ने गरी विधान संशोधन भएसँगै प्रत्यक्ष लाभान्वित समुदाय खुसी देखिएका छन्। पार्टीले महिला, जनजाति, मधेसी, दलित समुदायका पक्षमा निर्णय गरेको भन्दै लाभान्वित समुदाय पनि उत्साहित बनेका छन्। आधा जनसंख्या ओगट्ने महिला मध्येबाट एकजना केन्द्रीय उपसभापति हुनुपर्ने व्यवस्था रहेको छ। केन्द्रीय समितिका 99 जना सदस्य मध्ये प्रदेशबाट प्रतिनिधित्व गर्ने एउटा प्रदेशको 5 जनाका दरले 35 जना सदस्यलाई पूर्ण समावेशी बनाइएको छ। एउटा प्रदेशबाट कम्तीमा पनि 2 महिला अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। प्रदेशमा उपस्थित जनसंख्याको आधारमा गण्डकी र कोशी प्रदेशलाई एक एकजना जनजातिका लागि कोटा राखिएको छ। यसैगरी सुदूरपश्चिम र कोशी प्रदेशमा एक एकजना दलित अनिवार्य हुनुपर्नेछ। लुम्बिनीमा एकजना थारू र मधेस प्रदेशमा मधेसी दलित अनिवार्य गरी समावेशी सिद्धान्तलाई आत्मसात गरिएको छ। यसै सन्दर्भमा मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूले समावेशिताको सिद्धान्तले सबै व्यक्ति तथा समुदायलाई समान अवसर र सम्मान प्रदान गर्ने भन्दै पार्टीको निर्णयप्रति खुसी व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाङबेले सरकारले जनअपेक्षा अनुसार काम गर्न निरन्तर खबरदारी गरिरहेको बताउनु भएको छ। इलाम नगरपालिकाको नगरसभामा बोल्दै उहाँले संसदभित्र प्रतिपक्षीले उठाएका विषयहरू जनताकै आवाज भएको दावी गर्नुभएको छ। किसानहरू विभिन्न समस्याबाट पीडित भइरहेका बेला राज्यले अपेक्षा अनुसार संवेदनशीलता नदेखाएको नेता आङदाङबेको भनाइरहेको छ। देशमा जसरी किसानहरू प्रताडित भइरहेका छन् यसले हाम्रो अर्थतन्त्रलाई गम्भीर मोडमा पुर्याइरहेको छ, उहाँले भन्नुभयो। त्यसप्रति अहिले पनि राष्ट्र संवेदनशील भइरहेको छैन भन्ने अनुभूति हामीले गरिरहेका छौं, उहाँले भन्नुभयो। उहाँले प्रतिपक्षको भूमिका विरोधका लागि विरोध गर्ने नभएर सरकारलाई उत्तरदायी बनाउने र जनताप्रति गरिएका प्रतिबद्धता पूरा गर्न सचेत गराउने भएको स्पष्ट पार्नु भएको छ। नेता आङदाङबेले सरकार ठूलो जनमतबाट निर्वाचित भएर गठन भए पनि त्यसलाई जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी प्रतिपक्षको भएको बताउनु भएको छ। संसदभित्र प्रतिपक्षीको आवाज बनेको तपाईहरूको आवाज हो। सरकारलाई जनताप्रति गरिएको प्रतिबद्धतामा अझ खरो रूपमा उत्रन सचेत गर्ने काम प्रतिपक्षीको हो, उहाँले भन्नुभयो र त्यो काम हामीले निरन्तर गरिरहनेछौँ। नेता आङदाङबेले देशभरका नागरिकमा सरकारप्रति बढ्दो असन्तुष्टि देखिएको पनि बताउनु भएको छ। मत परिवर्तन र नयाँ राजनीतिक शक्तिप्रतिको आकर्षणले अपेक्षित परिणाम दिन नसकेको उहाँले निष्कर्ष सुनाउनु भएको छ। उहाँले विगतमा राजनीतिक दलहरूले जनताको विश्वासको सम्मान गर्न नसक्दा नागरिकहरू नयाँ दलतर्फ आकर्षित भएको स्वीकार गर्नुभएको छ। जनताले दिएको अभिमतको सम्मान गर्न नसक्दा नै जनताको आक्रोश र निराशा नयाँ पार्टीहरूतर्फ गएको हो, उहाँले भन्नुभएको छ। सडकपेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरले सडकपेटी, मठ मन्दिर र चोक बजारहरूमा आफ्नो जीविकोपार्जनका लागि काम गर्न नदिएको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सडकपेटी आश्रित दृष्टिविहीन नागरिक सुदीप ओलीले सरकारले दृष्टिविहीनहरूको घाँस, बाँस र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन गर्न नदिएको पनि गुनासो गर्नुभयो। नगर प्रहरीहरूले आएर दमन गर्ने दिनभर होल्डिङ सेन्टरमा थुन्ने र महिलाहरूमाथि अभद्र व्यवहार गर्ने गरेको उहाँले सुनाउनुभयो। उहाँले दृष्टिविहीनहरूलाई सड़कपेटीमा मर्यादित रूपमा गरी खान दिनुपर्ने, योग्यता अनुसारको रोजगारीको व्यवस्था गर्नुपर्ने उहाँको माग रहेको छ। राज्यले आफूहरूलाई रोजगार दिन नसकेको खण्डमा बेरोजगार भत्ता बापत प्रति महिना 20,000 रुपियाँ उपलब्ध गराउनुपर्ने उनीहरूको माग रहेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 11 महिनामा नेपालको वैदेशिक व्यापार 14.78% वृद्धि भएको छ। समीक्षा अवधिमा कुल वैदेशिक व्यापार 21 खर्ब 72 अर्ब 6 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको 18 खर्ब 92 अर्ब 36 करोड रुपियाँको तुलनामा उल्लेख्य वृद्धि भएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार 11 महिनामा नेपालले 18 खर्ब 94 अर्ब 9 लाख रुपियाँ बराबरको वस्तु आयात गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 15.16% बढी हो। गत वर्ष सो अवधिमा 16 खर्ब 44 अर्ब 79 करोड रुपियाँको आयात भएको थियो। यसैगरी निर्यात पनि 12.28% बढेर 2 खर्ब 77 अर्ब 96 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा 2 खर्ब 47 अर्ब 57 करोड रुपियाँको वस्तु निर्यात भएको थियो। आयातको तुलनामा निर्यातको वृद्धि दर कम रहँदा व्यापार घाटा भने अझै पनि बढेको छ। समीक्षा अवधिमा व्यापार घाटा 15.67% बढेर 16 खर्ब 16 अर्ब 13 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा व्यापार घाटा 13 खर्ब 97 अर्ब 22 करोड रुपियाँ रहेको थियो। स्वास्थ्य बीमा बोर्डले देशभरका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र आँखा अस्पतालहरूलाई 23 अर्ब 33 करोड रुपियाँभन्दा बढी रकम भुक्तानी गरेको छ। बोर्डले असार 8 गते गरेको निर्णय अनुसार कुल 23 अर्ब 33 करोड 64 लाख 54,419 रुपियाँ 35 पैसा बराबरको दावी रकम भुक्तानी तथा पेस्की फर्च्युट गरिएको जनाएको छ। अर्थ मन्त्रालयबाट असार 4 गते निकासा भएको बजेटका आधारमा सम्बन्धित स्वास्थ्य संस्थाहरूको ब्याङ्क खातामा रकम पठाइएको बोर्डका लेखा उपसचिव पुष्प प्रसाद गुरागाईले जानकारी दिनुभएको छ। बोर्डका अनुसार आर्थिक वर्ष 2081-82 र 2082-83 को गरी कुल 27 अर्ब 81 करोड 70 लाखभन्दा बढी दाबी रकम रुजु गरिएको थियो। यसमध्ये अघिल्लो वर्ष स्वास्थ्य संस्थालाई दिइएको 4 अर्ब 36 करोड 69 लाखभन्दा बढी पेस्की रकम खर्चमा समायोजन गरी फर्च्युट गरिएको छ। दाबी भुक्तानी गर्दा स्वीकृत रकमको 2% रकम कट्टा गरी बाँकी रकम सम्बन्धित संस्थाहरूलाई पठाइएको बोर्डले जनाएको छ। यस भुक्तानीसँगै गत आर्थिक वर्ष 2081-82 का सबै स्वीकृत दाबी तथा चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि मंगिर मसान्तसम्मका स्वीकृत दाबी रकमको भुक्तानी सम्पन्न भएको बोर्डले जनाएको छ। भुक्तानी प्राप्त गर्ने प्रमुख अस्पतालहरूमध्ये भरतपुर अस्पतालले सबैभन्दा बढी 7 करोड 11 लाख प्राप्त गरेको छ। त्यसपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराले 5 करोड 47 लाख, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले 5 करोड 3 लाख र बाकु लहर रत्ननगर अस्पताल चितवनले 4 करोड 97 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यसै वीर अस्पतालले 4 करोड 48 लाख, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले 4 करोड 21 लाख, त्रिवी शिक्षण अस्पतालले 4 करोड 4 लाख, दमक अस्पतालले 3 करोड 96 लाख, कोशी अस्पतालले 3 करोड 34 लाख र भेरी अस्पतालले 2 करोड 2 लाख रुपियाँ प्राप्त गरेका छन्। चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा नेपालले करिब 38 अर्ब रुपियाँ बराबरको धान चामल आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष साउनदेखि जेठसम्म 37 अर्ब 83 करोड 92 लाख रुपियाँ बराबरको 7,11,520 टन धान चामल आयात गरेको हो। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा समग्र धान चामल आयात परिमाण र बाहिरिने रकम दुवैमा सामान्य गिरावट आएको देखिन्छ। गत आर्थिक वर्षमा 11 महिनामा 38 अर्ब 94 करोड 28 लाख बराबरको 7,53,305 टन धान चामल नेपाल भित्रिएको थियो। त्यस्तै सोही अवधिमा 19 अर्ब 99 करोड 9 लाख भन्दा बढी मूल्यको 5,21,269 टन कच्चा धान आयात भएको थियो। तर चालु आर्थिक वर्षमा भने यो परिमाण घटेर 4,61,108 टनमा सीमित भएको छ, जसका लागि 17 अर्ब 23 करोड 72 लाख रुपियाँ बाहिरिएको छ। कच्चा धान आयात घटे पनि धानको बिउ आयात भने केही बढेको छ। गत वर्ष 1 अर्ब 16 करोड 62 लाख बराबरको 2,570 टन बिउ आयात भएकामा यस वर्ष 1 अर्ब 29 करोड 94 लाख बराबरको 2,993 टन धानको बिउ आयात भएको छ। तथ्याङ्क अनुसार बासमती चामल आयात गत वर्षको 7 अर्ब 26 करोड 84 लाख रुपियाँ 66,397 टनबाट वृद्धि भई चालु आर्थिक वर्षमा 7 अर्ब 86 करोड 31 लाख पुगेको छ।
धनकुटा नगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि 76,86,23,000 रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। नगरपालिकाले चालुतर्फ 57,32,36,315 रुपैयाँ र पुँजीगततर्फ 19,53,86,685 रुपैयाँ विनियोजन गरेको जनाएको छ। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा आधारित भएर उपप्रमुख भीमा देवी खनालले 18औं नगरसभामा बजेट सार्वजनिक गर्नुभएको हो। उपप्रमुख खनालले प्रस्तुत गर्नुभएको बजेट अनुसार नगरपालिकाको मुख्य आय स्रोत संघीय तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र राजस्व बाँडफाँड रहेको छ। संघीय सरकारबाट प्राप्त हुने समानीकरण अनुदान 12,99,00,000 रुपैयाँ, सशर्त अनुदान 34,92,00,000 रुपैयाँ, विशेष अनुदान 1 करोड रुपैयाँ तथा समपूरक अनुदान 1,30,00,000 रुपैयाँ रहेको छ। त्यसैगरी प्रदेश सरकारबाट समानीकरण अनुदान 1,21,12,000 रुपैयाँ, सशर्त अनुदान 1,86,06,000 रुपैयाँ र समपूरक अनुदान 80 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। बजेटमा संघीय राजस्व बाँडफाँडबाट 10,11,77,000 रुपैयाँ, प्रदेश राजस्व बाँडफाँडबाट 1,05,86,115 रुपैयाँ तथा स्थानीय राजस्व बाँडफाँडबाट 56 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग नेपालका लागि श्रीलंकाली राजदूत रुवान्थी डिल्पिटियाले भेटवार्ता गर्नुभएको छ। लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा भएको भेटमा नेपाल श्रीलंका सम्बन्धका विविध आयामबारे संवाद भएको थियो। भेटमा उपराष्ट्रपति यादवले नेपाल र श्रीलंका बीचको सन् 1957 जुलाईमा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि मित्रता, सद्भाव, आपसी समझदारी र सहयोगमा आधारित सम्बन्ध निरन्तर रहिआएको बताउनुभयो। उहाँले दुई देश बीचको सांस्कृतिक तथा धार्मिक सम्बन्ध, जनस्तर बीचको आपसी सम्बन्ध तथा बुद्ध धर्मसँगको ऐतिहासिक सम्बन्धले द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाएको बताउनुभयो। लुम्बिनीलाई विश्व शान्तिको मुहानका रूपमा विकास गर्न श्रीलंका सरकारले पुर्याएको योगदानप्रति नेपालले सधैँ प्रशंसा गर्दछ, उहाँले भन्नुभयो। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुलाई अनावश्यक दुःख तथा हैरानी दिएको आरोपमा 10 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको टोलीले कोटेश्वर र जडीबुटी क्षेत्रमा सञ्चालित बस काउन्टरका कर्मचारी, चालक तथा सहचालकले यात्रुलाई अनावश्यक दुःख हैरानी दिएको आरोपमा 10 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनुषाका 40 वर्षीय सूर्यबहादुर देवकोटा, दोलखाका 32 वर्षीय प्रकाश शिवाकोटी, भक्तपुरका 55 वर्षीय हरिभजन थापा, दोलखाका 38 वर्षीय दिल्ली प्रसाद लामिछाने, सिन्धुपाल्चोकका 28 वर्षीय सुरेश तामाङ रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। यात्रु तानातान गर्ने र झोला खोस्ने जस्ता अमर्यादित कार्य गरिरहेकाले उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान तथा थप कानूनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको प्रवक्ता सुवेदीले बताउनुभयो। कञ्चनपुरमा वडाध्यक्षमाथि हातपात गरेको आरोपमा पत्रकार ऐश्वर्या कुँवर पक्राउ परेकी छन्। एक सार्वजनिक कार्यक्रममा भीमदत्त नगरपालिका 18 का वडाध्यक्ष रविन्द्र देवकोटामाथि हातपात गरेको आरोपमा पत्रकार कुँवर पक्राउ परेकी हुन्। घटनापछि उनी विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। कार्यक्रममा दुवै पक्षबीच भनाभन भएपछि कुँवरले वडाध्यक्ष देवकोटामाथि मुक्का प्रहार गरेको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियो देख्न सकिन्छ। अहिले उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। साथै भिडियो भाइरल भएपछि पत्रकार कुँवरको चर्को आलोचना समेत भएको छ। कुँवरले भने आफ्नो फेसबुकमा भिडियो सेयर गर्दै वडाध्यक्षले आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। नेपालमा औसत समयभन्दा 6 दिन ढिलो गरी प्रवेश गरेको यस वर्षको मनसुनी प्रणाली देशको पूर्वी तथा मध्य भूभागमा विस्तार भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले सोमबार जारी मनसुन सम्बन्धी बुलेटिन अनुसार कोशी प्रदेशबाट शुक्रबार नेपाल भित्रिएको मनसुन थप 4 प्रदेशमा विस्तार भएको हो। महाशाखाका अनुसार हाल मनसुन कोशी प्रदेशको सम्पूर्ण भूभाग, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग तथा लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म फैलिएको छ। यद्यपि मनसुनी प्रणाली अझै पनि कमजोर अवस्थामै रहेकोले देशका बाँकी क्षेत्रमा विस्तार हुन केही दिन अझै पनि लाग्ने विभागका मौसमविद सञ्जीव अधिकारीले बताउनु भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको सम्पत्ति छानबिन आयोगमा करिब 10,000 जनाले मात्रै सम्पत्ति सम्बन्धी विवरण बुझाएका छन्। करिब 3,000 जनाले भने विभिन्न व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने भन्दै उजुरी दर्ता गराएका छन्। आयोगले 25,000 भन्दा बढी बहालवाला तथा अवकाशप्राप्त कर्मचारी एवं राजनीतिक पदाधिकारीले सम्पत्ति विवरण पेश गर्ने अनुमान गरेको थियो। अपेक्षा अनुसार विवरण प्राप्त नभएपछि सुरुमा तोकिएको म्याद एक महिना थप गरिएको आयोगका अध्यक्ष भण्डारीले बताउनुभयो। सरकारले भण्डारीको नेतृत्वमा पूर्व चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल रहेको आयोग गत 2 वैशाखमा गठन गरेको थियो। आयोगलाई 2062-63 यता सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण र छानबिन गर्ने जिम्मेवारी दिएको छ। आयोगले 31 वैशाखमा सूचना जारी गर्दै जेठ मसान्तसम्म सम्पत्ति विवरण बुझाइसक्न भनेको थियो। अपेक्षा गरिएको संख्याको आधारभन्दा कमले विवरण बुझाएपछि असार मसान्तसम्म विवरण बुझाउने गरी म्याद थपिएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2076 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्यकोषमा 10,53,510 राजस्व जम्मा भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा मादक पदार्थ सेवनतर्फ 88 जना, नियम विपरीत राइड सेयरिङ 93 जना, संकेत 32, उल्लङ्घनकर्ता 117 जना र तीव्र गतिमा सवारी साधन हुर्क्याएका 228 जनालाई कारबाही गरिएको उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अनुशासन पालना नगर्ने 129 जना, निषेधित क्षेत्रमा हर्न बजाउने 57 जना, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 90 जना, एकतर्फी कायम गरिएको सडक उल्लङ्घन गर्ने 88 जना र अन्य सवारी नियम पालना नगर्ने 1186 जना सवारी चालक रहेका छन्। टिप्पर आतंकका कारण स्थानीयले अनाहकमा ज्यान गुमाउनु परेको भन्दै विरोध सुरु भएको छ। टिप्परको आतंक, सडकको दुर्दशा तथा लगातार भइरहेका दुर्घटनाको विरोधमा रौतहटमा स्थानीय बासिन्दा आन्दोलनमा उत्रिन बाध्य भएका हुन्। रौतहट जिल्लाको गढीमाई र गरुडा नगरपालिकाको बेवास्ताका कारण गरुडा समनपुर सडक खण्ड अन्तर्गत चाँदीपुल नजिक सोमबार बिहानैदेखि स्थानीयले सडक अवरुद्ध गर्दै चक्काजाम गरेका हुन्। बिहान 6 बजेदेखि सुरु भएको आन्दोलनका कारण दर्जनौं सवारी साधन बाटोमै पनि रोकिएका थिए भने यात्रुहरू गन्तव्यतर्फ जान सकेका थिएनन्। प्राय क्रसर उद्योगकै टिप्परले मान्छे मार्ने गरेको र बाटो समेत बिगार्दा पनि पालिका मौन बसेकाले आन्दोलन सुरु गर्नु परेको स्थानीय जोगेन्द्र सहनीले बताउनु भएको छ। रेबिज संक्रमणबाट काठमाडौँको चन्द्रागिरी नगरपालिकामा एकजनाको मृत्यु भएको छ। रेबिज संक्रमणपछि शुक्रराज ट्रपिकल अस्पताल सरुवा रोग अस्पताल टेकुमा भर्ना भएका एक 48 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। केही हप्ता अघि कुकुरले टोकेका ती पुरुषले रेबिज विरुद्धको खोप लगाएका थिएनन्। स्थानीय स्वास्थ्य संस्थामा खोप उपलब्ध नभएको र परिवारले हेलचेक्राइ गर्दा ती पुरुषको ज्यान गएको चिकित्सकहरूले बताएका छन्। कुकुरको सानो बच्चाले टोकेकाले खोप लगाउनु पर्दैन होला भन्ने हामी सबैलाई लाग्यो, पीडितका एक आफन्तको भनाइ उद्धृत गर्दै टेकु अस्पतालका एक स्वास्थ्यकर्मीले भन्नुभयो, यदि नजिकैको स्वास्थ्य चौकीमा खोप उपलब्ध भइदिएको भए सायद हामीले उहाँलाई गुमाउनु पर्ने थिएन होला। सरकारी अस्पतालहरूमा रेबिज विरुद्धको खोपको चरम अभाव भए पनि स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालयले यसबारे सूचना बाहिर ल्याउन कडा रोक लगाएको नाम उल्लेख नगर्ने शर्तमा एक अधिकारी बताउनुहुन्छ। केही दिनअघि संचार माध्यममा खोप अभावबारे बोलेका अधिकारीलाई मन्त्रालयले सोधपुछ गरी सचेत पनि गराएको समेत बुझिएको छ। अहिले रेबिजका बिरामीहरू महँगो मूल्य तिरेर निजी औषधि पसल फार्मेसीबाट खोप किन्न बाध्य छन्। टेकु मात्र नभई देशभरका अधिकांश सरकारी स्वास्थ्य संस्थाहरूमा विगत केही महिनादेखि रेबिज विरुद्धको खोपको तीव्र अभाव छ, जसका कारण सर्वसाधारणको जीवन उच्च जोखिममा परेको छ। अब विदेशको खबर। बेलायतका प्रधानमन्त्री किर स्टार्मरले 2 वर्षभन्दा कम कार्यकालपछि राजीनामाको घोषणा गर्नुभएको छ। नीतिगत युटर्न तथा बढ्दो अलोकप्रियताका बीच उहाँले लेबर पार्टीको नेताबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। लन्डन स्थित 10 डाउनिङ स्ट्रीट बाहिर सम्बोधन गर्दै स्टार्मरले आफूले लिएका सबै निर्णय देशको हितलाई केन्द्रमा राखेर गरिएको बताउनुभयो। मैले लिएका हरेक निर्णय मैले माया गरेको देशलाई पहिलो स्थानमा राख्ने उद्देश्यका साथ गरिएको हो। त्यसैले म लेबर पार्टीको नेताको पदबाट राजीनामा दिन्छु, उहाँले भावुक हुँदै भन्नुभयो। स्टार्मरका अनुसार नयाँ लेबर पार्टीका नेता चयन प्रक्रिया आगामी जुलाईमा सुरु हुनेछ। नयाँ नेता छनौट नभएसम्म उहाँ प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुहुनेछ। नयाँ नेता सेप्टेम्बरभित्र चयन हुने अपेक्षा गरिएको छ। सन् 2024मा लेबर पार्टीलाई आम निर्वाचनमा विजय दिलाउँदै प्रधानमन्त्री बन्नुभएका स्टार्मरको कार्यकाल नीतिगत परिवर्तन र घट्दो जनसमर्थनका कारण चुनौतीपूर्ण बनेको थियो। मध्यपूर्वमा चलिरहेको द्वन्द्व अन्त्य गर्ने उद्देश्यले इरान र अमेरिकाबीच स्विजरल्याण्डको बर्गेनस्टक रिसोर्टमा भएको पहिलो चरणको वार्ता सम्पन्न भएको छ। दुवै पक्षले आउँदो 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्ने रोडम्यापमा सहमति जनाउँदै प्राविधिक तहका वार्तालाई निरन्तरता दिने निर्णय गरेका समाचार संस्था एएफपीले जनाएको छ। पाकिस्तान र कतारको मध्यस्थतामा सम्पन्न वार्तापछि सार्वजनिक भएको संयुक्त विज्ञप्ति अनुसार इरान र अमेरिकाद्वारा गठित उच्चस्तरीय समितिले अन्तिम सम्झौताका लागि कार्ययोजना तय गरेको छ। बाँकी प्राविधिक विषयमा यसै हप्ता बर्गेनस्टकमा थप छलफल हुने खबरमा उल्लेख छ। वार्ताका क्रममा लेबनानमा सैन्य गतिविधिको अन्त्य कार्यान्वयन सुनिश्चित गर्न अमेरिका, इरान, लेबनानी सरकार तथा मध्यस्थकर्ताको सहभागितामा द्वन्द्व व्यवस्थापन संयन्त्र स्थापना गर्ने सहमति पनि भएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले यसलाई शान्ति प्रक्रियाको पहिलो वास्तविक परीक्षणका रूपमा उल्लेख गर्नुभएको छ। यसैगरी स्ट्रेट अफ हर्मुज हुँदै व्यावसायिक जहाजहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न तथा सम्भावित आपसी भ्रम र घटनाबाट बच्न दुवै पक्षले विशेष सञ्चार लाइन स्थापना गरेका छन्। यो व्यवस्था प्रारम्भिक समझदारी पत्रमा उल्लेख गरिएको 60 दिने अवधिभर लागू रहनेछ। अब विश्वकपको प्रसंग। न्युजिल्यान्डलाई 3-1 ले हराउँदै इजिप्ट विश्वकप फुटबल 2026 अन्तर्गत समूह जी को शीर्ष स्थानमा उक्लिएको छ। पहिलो हाफमा पछि परेको अवस्था उल्टाउँदै इजिप्टले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरेको हो। खेलको सुरुवातदेखि नै न्युजिल्यान्डले दबाव बनाएको थियो र पहिलो हाफमा फिन सम्र्यानको हेडर गोलमार्फत 1-0 अग्रता लिएको थियो। इजिप्ट भने पहिलो हाफमा लय समात्न सङ्घर्षरत देखिएको थियो, तर दोस्रो हाफमा खेलको सम्पूर्ण तस्बिर बदलियो। इजिप्टका आक्रमणहरू तीव्र बने र लगातार 3 गोल गर्दै खेल आफ्नो पक्षमा पारेका हुन्। इजिप्टका लागि मोस्तफा जिकोले बराबरी गोल गर्दै पुनरागमनको सुरुवात गरे। त्यसपछि स्टार खेलाडी मोहम्मद सलाहले महत्वपूर्ण गोल गर्दै टोलीलाई 2-1 अग्रता दिलाए। खेलको अन्त्यतिर ट्रेजिग्युटले 82 मिनेटमा तेस्रो गोल थप्दै जित सुनिश्चित गरेका हुन्। अन्तिममा न्युजिल्यान्डले फर्कने प्रयास गरे पनि इजिप्टका गोलकिपरको उत्कृष्ट बचाउले उनीहरूलाई रोकेको हो। र फिफा विश्वकप फुटबलमा आज राति समूह जे का अर्जेन्टिना र अस्ट्रिया खेल्दैछन्। यो खेल अमेरिकाको डालास रंगशालामा राति 10:45 बजे सुरु हुनेछ। दुवै टोलीले आफ्नो पहिलो खेल जितेका थिए। अर्जेन्टिनाले लियोनल मेसीको ह्याट्रिकमा अल्जेरियालाई 3-0ले हराएको थियो। त्यसै अस्ट्रियाले जोर्डनलाई 3-1ले हराएको थियो। विश्वकपमा अर्जेन्टिना र अस्ट्रिया पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। यसअघि यी दुई टोलीबीच दुई पटक दुईवटा मैत्रीपूर्ण खेल भएको थियो। सन् 1980मा डिएगो म्याराडोनाको ह्याट्रिकमा अर्जेन्टिनाले अस्ट्रियालाई 5-1 गोलले हराएको थियो भने त्यसै सन् 1990मा दुवै टोली 1-1 गोलको बराबरीमा रोकिएका थिए। अर्जेन्टिनाका मेसीले विश्वकपमा सर्वाधिक गोलकर्ताको कीर्तिमान बराबरी गरेका छन्। मेसी र जर्मनीका मिरोस्लाभ क्लोसले समान 16 गोल गरेका छन्। अब आजको खेलमा मेसीलाई विश्वकपमा सर्वाधिक गोलकर्ता बन्ने अवसर छ। फिफा वरीयतामा साबिक विजेता अर्जेन्टिना शीर्ष स्थानमा र अस्ट्रिया 21औं स्थानमा रहेका छन्। र भोलि बिहान विश्वकपमा 2:45 बजे समूह आईका फ्रान्स र इराक खेल्नेछन्। यो खेल अमेरिकाको फिलाडेल्फिया रंगशालामा हुनेछ। त्यसै विश्वकपमा बिहान 5:45 बजे नर्वे र सेनेगल पनि आम्ने सामने हुनेछन्। हवस् दर्शकबिन, यी हुन् आज दिनभरिका मुख्य मुख्य समाचारहरू। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइब गर्नका लागि सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त अहिलेलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। हामी भोलि बिहान पुनः न्युज अपडेट लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।